बिजनबारी क्षेत्रका सर्जकहरूको स्वतन्त्र मञ्च रङ्गीत रिभ्युजको तेस्रो प्रकरण रेलिङ रङ्गीत रिभर रिसोर्टमा यसै रिसोर्टका व्यवस्थापक सतीश पोखरेल साथै वरिष्ठ कवि मनप्रसाद सुब्बाको आतिथ्यमा सम्पन्न भएको छ। कवि कर्ण विरहले सञ्चालन गरेको आजको कार्यक्रममा अबिर खालिङकृत कथा सङ्ग्रह दार्जिलिङ मेटामोर्फोसिस माथि वरिष्ठ कवि मनप्रसाद सुब्बाले आफ्नो मन्तव्य राखेका थिए भने शारदा स्टेफीकृत कविता सङ्ग्रह अस्तित्वको अनुहारमाथि युवा कवि सृजना हाङले समीक्षात्मक टिप्पणी प्रस्तुत गरेका थिए। कार्यक्रम माझदेव स्रष्टालाई वरिष्ठ नाट्यकर्मी टिभी बराइली अनि रिसोर्टका व्यवस्थापक सतीश पोखरेलको बाहुलीबाट सम्मानपत्र प्रदान गरियो। रङ्गीत रिभ्युजको पक्षबाट कवि भूपेन्द्र सुब्बाले कार्यक्रम विषयबारे यस्ता मन्तव्य व्यक्त गरेका छन्।
यो रङ्गीत रिभ्युज चाहिँ हामीले यसभन्दा अघिल्लो दुईटा प्रकरण गऱ्यौँ, त्यसपछि आजको चाहिँ यो तेस्रो प्रकरण हो। विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी यो क्षेत्रमा जति पनि कलाकर्मीहरू छौँ, साहित्यकर्मीहरू छौँ, बसेर विचारको आदान प्रदान होस्, मेलमिलाप होस्, चिनजान होस्, यो नै हाम्रो उद्देश्य हो। र यसै सन्दर्भमा हामीले प्रत्येक प्रकरणमा चाहिँ एक एक एउटा कृति वा दुईटा कृतिमाथि हामीले कृति चर्चा गर्ने गरेका छौँ र एकजना पर्यवेक्षक राख्छौँ र त्यस कृति चर्चापछि कृतिकारलाई पनि हामी एउटा सम्मानपत्रले उहाँलाई सम्मान जनाउने गर्दछौँ। यो हामीले प्रथा राखेका छौँ। अनि त्यसपछि जति पनि हाम्रा गीत गाउन सक्ने कलाकारहरू, कविता भन्नेहरू, कविहरू, कथाकारहरू जो हुन्छ, आफ्ना आफ्ना रचना पाठ गर्ने गर्छौँ। गीत गायन क्षेत्रमा लाग्नेहरूले गीत प्रस्तुति हुन्छ र यसरी हामी प्रत्येक महिनामा एकचोटि यसरी भेला भएर यो हाम्रो चिनजान, यो हाम्रो घनिष्ठता है, बन्धुत्व हुर्केर जाओस् भन्ने उद्देश्यले चाहिँ।
सर, विशेष नि आज कुन चाहिँ कृतिमाथि चर्चा भयो?
यसै सन्दर्भमा आज चाहिँ विशेष हाम्रो चर्चित कवि हुनुहुन्छ, अनि अहिले भर्खरै उहाँको चाहिँ दार्जिलिङ मेटामर्फोसिस भनेर एउटा कथा सङ्ग्रह, त्यो कथा सङ्ग्रहले उहाँ कथाकार पनि अब्बल दर्जाको कथाकार हुनुभएको छ। यो चर्चामा रहेको त्यो दार्जिलिङ मेटामर्फोसिस, उहाँको कर्मक्षेत्र कालचिनी भए तापनि उहाँ कर्मटारको बासिन्दा हुनुहुन्छ, कर्मटार गोप कर्मटार बिजनबारीकै बासिन्दा हुनुहुन्छ र उहाँको कृतिमाथि आज एउटा चर्चा थियो। र अर्को, हजुर?
उहाँको नाम? उहाँको नाम?
कृतिकारको नाम चाहिँ अबिर खालिङ, श्री अबिर खालिङ।
सर, अर्को कृति?
र अर्को कृति चाहिँ आज हामीले हाम्रो लिजाहिल निवासी श्रीमती शारदा स्टेफी, उहाँको एउटा कविता सङ्ग्रह अस्तित्वको अनुहार है, यसमाथि चाहिँ कृति चर्चा यो माथि भयो। र अस्तित्वको अनुहार यो कविता सङ्ग्रहमाथि चाहिँ हाम्रो सुजन हाङ लिम्बूले वार्ता, आफ्नो विचार प्रस्तुत गर्नुभयो भने दार्जिलिङ मेटामर्फोसिसमाथि चर्चित कवि मनप्रसाद सुब्बाले आफ्नो मन्तव्य राख्नुभयो।
सर, कस्तो खालको रेस्पोन्स पाउनुहुँदैछ जुन चाहिँ यो तेस्रो प्रकरण आइपुग्यो होइन, अहिले कस्तो खालको पाउनुहुँदैछ जस्तै युवा जमातहरू विशेष?
हजुर, एकदमै पोजिटिभ प्रकारको भाइब्स यसले दिइरहेको छ। मतलब नयाँ आउने भाइ बहिनीहरू जो के हो यो कार्यक्रम भनेर सुन्न आउँदा आउँदै यसरी हामीसँग उठबस गर्दा गर्दै कविता वा गीत क्षेत्रमा इन्टरेस्टेड भएर है अघि आइरहेको हामीले पाइरहेको छौँ। र मूल उद्देश्य पनि त्यही हो कि हाम्रो नयाँ जेनेरेसनमा नयाँ आउने भाइ बहिनीहरूमा अब अहिले यो डिजिटल युगले खाइसकेको, टेक्नोलोजिकल एजले खाइसकेको नानीहरूको त्यो इन्टरेस्ट छ है, त्यस मध्येमा अब यो कलाप्रति, साहित्यप्रति अभिरुचि पनि जगाउने हाम्रो उद्देश्यले गर्दाखेरि त्यो अभिरुचि धेरै नानीहरूले, भाइ बहिनीहरूले रुचि राखेर अघि आइरहेको हामीलाई
सर, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त्यही भन्न चाहन्छु कि रङ्गीत रिभ्युज जो छ यसलाई हामीले यसरी नै निरन्तर रूपमा हामीले सबैले आफ्नो सम्झेर यसमा, किनभने यो कुनै एउटा संस्था होइन, यो एउटा मात्र मञ्च हो र यसको आफ्नै कोष पनि छैन, यसको केही छैन है। तर यो हामी सबै मिलेर मेलमिलाप भएर बसेर आउने एउटा कुनै एउटा जग्गा फिक्स गरेर हामी बस्ने कुरा हो र आदान प्रदान, विशेष गरी हाम्रो त्यो सम्बन्ध नै रङ्गीत रिभ्युज हो एक्चुअली चाहिँ। त्यो सम्बन्ध चाहिँ कायम रहोस् र सबै हामी यसरी मिलेर नै हातेमालो गरेर अघि बढौँ, यही उद्देश्य छ। यही।
हजुरआमा अथवा बोजू, जो कोही पनि बोजूको निम्ति यो लेखिएको कविता हो। कविताको शीर्षक छ हजुरआमा। बाँचेर मरिन् अनि मरेर बाँचिन् मेरी हजुरआमा। बाँचेर मरिन् र मरेर बाँचिन् मेरी हजुरआमा।
समयका सेता कागतमा जवानीका कटुवा बेरेर सरसरी सर्को तानेपछि धुवाको कुहिरोभित्र उडिरहन्थिन्। त्यसरी उड्दा जति हलुङ्गो हुन्थ्यो, त्यति नै खाली हुँदै जान्थ्यो उनको गह्रौँ मनको भारी। चिसा हावा सेकाउँदै उनको अँध्यारो टाउकोमाथि आकाशको आँखा झरिसक्दा नसक्दा नै उनी झरिसकेकी हुन्थिन् आफ्नै बाँझो जिन्दगीको खेत खन्न श्रम नामको पाठशाला। खेतको खलीमटीमा पढ्न थालेपछि उनले आइतबार बारिनन् र बिमारी पनि बारिनन्। त्यसैले कहिले असफल भएनन्, तर कक्षा पनि चढ्दै चढिनन्। कहिले असफल नहुनु मलिलो उनको हात हो कि माटो, फेरि कहिले कक्षा नचढ्नु अभागी कर्म थियो कि बाध्यताको बाटो। माटोका पन्ना पल्टाउँदै पसिनाले ओसिएका गरामा परिश्रमका अक्षर रोप्न आतुर बारीमा दिनहुँ ड्याङ कोर्थिन्। उनको हत्केला जत्तिकै नरम थियो माटोको जैविकता, पैताला जत्तिकै गतिशील थियो माटोको उर्वरता। बाबा सानो छँदा उनी हिमाल जस्तै थिइन् रे, आँधीले उडाउन नसक्ने, घामले डढाउन नसक्ने, झरीले भिजाउन नसक्ने, ठेसले लडाउन नसक्ने। म सानो हुँदा उनलाई बादल जस्तै देखेथेँ, हावाले पनि उडाउन सक्ने, घामले पनि डढाउन सक्ने, झरीले पनि भिजाउन सक्ने, ठेसले पनि लडाउन सक्ने। उनका काखबाट कति झरे कलेजाका जिउँदा उताउला टुक्राहरू, तर उनी कहिले टुक्रिनन्। धरती थिइन् उनी, त्यसैले थाकिनन्, थाक्दै थाकिनन्। एक दिन बिहान ती धरती सुटुक्कै विलीन भइन् धरतीकै काखमा। धन्यवाद।
बिजनबारी दार्जिलिङलाई बधाई अनि शुभकामना प्रकट गर्न पाउँदा हामी अति हर्षित बनेका छौँ। धन्यवाद।
स्वागत।